म पनि उठाएन, 7:40 भयो, उठेकै छैन। झन् छोरा झन् उठ्ने कुरै भएन, झन् बिहान 5 बजे, आज 4, 4:30 बजीबाट उठेर खेल्न लागेको, बल्ल बल्ल सुत्यो। सो मैले छोरालाई डिस्टर्ब गर्दिनँ, म पहिले चिया पकाएर आउँछु अनि भ्लग गर्नु पर्यो। उठ्ने बित्तिकै उठेर भ्लग गर्दैछु। आज मेरो छोराको भ्याक्सिन डे हो है त, भ्याक्सिन लाउन जाने। अनि मेरो छोरा मस्त पारामा यसरी सुतेछ, म उठेर भिडियो खिच्न अल्छी लागेको छ, लास्ट अल्छी भयो, नो अल्छी, अब जाँगर लाउनुपर्छ। यहाँ छोरा ओइ कति मिठो सुतेछ, उठाउनु मन लाग्दैन। अब म उठ्छु गाइज, भएपछि चिया पकाएर ल्याउँछु नि त्यसो बेलालाई। सो गाइज बल्ल गुड मर्निङ है विथ चिया। अनि कति बज्यो? 8 बज्यो। अनि बिहान त मेरो बुढाले बिहान बिहान मलाई जहिले पनि चिया बनाएर नास्ता बनाएर ओछ्यानमा ल्याइदिनु थियो। आज म आफै खान लाग्छु, किनभने मेरो बुढा जानुपर्छ ड्युटी। मेरो नि कालु यो पनि पछि हेर त्यो आँखामा कचेरा गाडेको छ, तँलाई चिसो भइसक्यो हेर त कालो, सबै च्यातचुत पारेर यसको यसलाई ओछ्याइदिएको यहाँनिर। अनि म चिया खान लाग्छु। आज चाहिँ भ्याक्सिन डे हो, मेरो छोरालाई भ्याक्सिन लाउनु जाने। त्यो 45 डेजवालाको दोस्रो मात्रा हुन्छ नि, 10 हप्तामा लाउने हो, त्यो 10 हप्तावाला भ्याक्सिन हो। भ्याक्सिन लाउनु जाने हो 10 बजीतिर। सो हतार हतार हतार, अझैभन्दा ढिलो उठ्ने मान्छे, त्यो म छिटो उठ्ने आज लास्टै ढिलो उठ्छ आज। अब यी मोमो भित्र आएको त चिया खाँदै खाँदै मेरो छोरा त उठिसकेपछि उठेर जिउ तान्दै रहेछन्। ओहो उठ्यो आमामा, आज बल्ल ओढिरहेको छिन्, कहिले ओढ्न मान्दिनन्, आज त ओढिरहेको रहेछन्। गुड मर्निङ। हेर त मुखमा फिज काटेको, जहिले यस्तै गर्छ हौ, यसले जहिले दिनमा 50 चोटि नि हाँस दिन्छन् उठ्ने बित्तिकै। फेरि झ्याल खोलिदिन्छु ल मेरो छोरालाई। ल उज्यालो भयो। अब यो अहिलेसम्म हाई हो, अहिलेसम्म हाई गरे कि ए निद्रा पुगेको छैन मेरो छोरालाई हो। कस्तो ज्ञानी भएर उठिरहेको छु। मम्मीले चिया खाने अनि मेरो छोराले बुबु खाने, हाँस हाँस। अनि मेरो छोराको ब्रेकफास्ट टाइम बुबु नि, ब्रेकफास्ट पनि बुबु, लन्च पनि बुबु, स्न्याक्स पनि बुबु, डिनर पनि बुबु नि। नि छोरा ए आज हामी कहाँ जाने रे? आज हामी भ्याक्सिन लाउनु जाने। मेरो छोरी फेरि रुन्छन् होला, रुन्ने नि मेरो छोरा त, यस्ता जावा सुइन्छु त डराउनु नि। एकैचोटि मेरो छोरा त नि टुम टुम चालिदिन्छन्, हाँसेर आउँछन् नि, रुन्ने। अस्ति कस्तो ज्वरो आउँदा त रोइनन्, त्यत्रो ज्वरो आउँदा त रोइनन् है, भ्याक्सिनले ज्वरो आउँदा अहिले त कहाँ रुन्छन्। यसले क्यामेरा देखेको छु क्या, हेरिरहेको छु है। आज आइ आइ तारेको सानो बहिनी र हामी सँगै जाने नि भ्याक्सिन लाउन। बाबा जिउ तानेको तानै छ अझैसम्म नि, अझैसम्म जिउ तानेको तानै छ नि त। एकछिन मम्मीले चिया खाने अनि तिमीले भुवा खाने, हाँस खेला एकछिन। हाँस दिन्छन् बिहान बिहान हाँस दिन्छन्। हेर त कति तिम्रो टाला टुरी यति धेरै धुन पनि छ रातभरिको। हाँस गुड मर्निङ भन्ने यहाँ, गुड मर्निङ गाइज, म उठेँ, अब एकछिनमा भेट्छु भन न। ए ल छु त। सो गाइज हामी चाहिँ निस्केको। मेरो हेर न, कहाँबाट देखाइदिउँ, हेर्नु न मेरो छोरा। ओइ छोरा देखेको छु नि, घामले टिलटिल भइसक्यो। म गएँ छ गाइज, निस्केको भ्याक्सिन लाउन। यहाँ हाम्रो छिमेकी पनि जानुहुन्छ, हामीहरू दुईजना बेबी सँगैको हो नि त, अनि सँगै भ्याक्सिन लाउन जान्छौँ। ओहो घामले खाएर सल ल्याइदियो भन्नु रहेछ, घामले खायो। त्यहाँ जाने ठ्याक्कै यही घरको, यही व्हाइट कलर घरको घर बोलाउँछु। रेडी हुनु भएको छैन क्या अझै, कि गइसक्नु भयो र? सँगै जाने कुरा थियो। ए 10:30 त भइगयो, ढोका ढ्याङ ढ्याङ पारेर सुनेर निस्क्या, म निस्किनु भयो क्या भनेर। ढिलो भयो कि छिटो भयो, कस्तो भिड हुन्छ नि सरकारी हस्पिटल फेरि। ओहो हो, मेरो छोरालाई तालु तातियो तालु। दाइ गइजानु भयो कि हुनुहुन्छ? गइजानु भयो कि के यहाँ हुन्छ दाइ? निस्किनु भएको छैन? अँ ए आज ऊ ए ल ल हुन्छ। ए छोरो त सुतेछ नि। ए के हो र छोरा, आमा छोरा भिडियो बनाउँदै हिँडे खानु।
निस्किँदै हुन्छ गाइस, त्यही भएर हामी एकछिन वेट गर्छौँ शीतलमा। नि छोरा हेर त के के छन् यहाँ। मेरो छोरा कहाँ छिन्? ए कहाँ छिन् मेरो छोरी? ओइ ओइ हेर्दिनौ यहाँ, हेर्दिनौ। हामी यस्तो हिँड्छौँ गाइस, ऐनामा देखिन्छ नि। हेर छोरी यहाँ कति राम्रो चल्ली रहेछ, फुल रहेछ नि, फ्लावर हेर कति फ्लावर। के हेरेको छिन् यता हेर छोरी, यसरी हेर यसरी। के देख्यो त्यो पारी? के देखाएको छु? ल गाइस अब हामी चाहिँ जाने, दिदीहरू निस्किनुहुन्छ, अटोमा जाने हो। घाम डेन्जर छ, फेरि छाता पनि ल्याइन, अटोमा सिधै हस्पिटलभित्रै लगेर रोकिदिन्छ। सो के अब छाता छोडेर हिँड्छु भनेर होइन, अब उसको ड्याडीलाई पनि बोलाउनु पर्छ नि छोरा, हामी ड्याडीलाई बोलाउने नि। देखाएको छैनौ के तिमी? हामी ड्याडीलाई अँ भन्छ अब है, सुन्नु हो कि नै? हामी ड्याडीलाई बोलाउने नि, अब ड्याडीलाई आउनु भन्नुपर्छ नि। अब हामी जाऊँ गाइज, हामी सुई लान गएको गाइज भन, सुई लान गएको भन। कस्तो पसिना आएको छ यार मेरो छोरा, कति पसिना आउँछ। अँ छोरा, ओइ पुन्टरो, यहाँ हेर न हाम्रो ठुलो दादालाई हेरिदिनु, यहाँ हेर त ठुलो दादा।
यो होइन,
ए हाँसिदियो छोरा, तिमी पनि हाँसिदियो।
यो होइन, यो होइन, यो त छ मसँग।
ए हाम्रो अटो आयो अरे, लु बाई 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 छोरा, बाई बाई।
आज सुई लाएर घाइते हुने ल।
हामी त घाइते हुन जान लाग्छौँ नि छोरा, सुई लाएर घाइते हुन पो जान लाग्छौँ हामी त नि। यसरी सुई लाएर घाइते हुन जान लाग्छौँ नि छोरा हामी। हाम्रो अटो आयो रे, हाम्रो अटो आयो, अटो रिक्सा आयो पारी, अटो रिक्सा आयो। हामी अटोमा जाने। मेरो छोरालाई कस्तो घाम भयो, यसो गरिदिनु पर्यो गाइज। म त हामी त हस्पिटल आयो नि छोरा। यो भए निराइ छैन नि त, यो त मेरो छोराको ब्लग बनाइदिन्छु त, निराइ छिन् त यिन त, निरायो मेरो छोरा, यिन त निराइ छिन् के भिडियोमा। सुतेको के आनन्दसँग। ए थाहै पाउने नि तिमी त। ए पुरा एकदम टाउकोमा हात लगाएर सुतेको छिन् त मेरो छोरा त नि। अनि यहाँ कुट्टीमा सुई लानेर रुनी होलिन्। यो हाम्रो सानो बहिनी पनि सुतेको छिन् यहाँ, सानो बहिनी सेम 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 देखिन्छ नि यिनीहरू त उस्तै उस्तै। ओहो छोरी कति मिठो निद्रा सुतेका छिन्, यिनी पनि सुतेका छिन् यहाँ। यिनीहरूको कामै सुत्ने, सुतुवा सुतुवा ग्याङहरू, सुतुवा ग्याङहरू नि। बहिनी पनि सुतुवा, भाइ पनि सुतुवा, सबै सुतुवा। यस्तो भिडभाड छ यहाँ त। मेरो छोरो त उठेर खेलिरहेको छिन् अहिले नि। यहाँभित्र डक्टर हुनुहुन्छ, यता खोप लाउने। सब नानी रोइरहन्। कस्तो मिठी नि, कस्तो मिठी, कस्तो मिठी। ओहो, हात किन खाऊ न छोरा,
हात खानु लाग्छ कि।
यस्तो मिठी खान्छन्, यस्तो मिठी खान्छन्। आछ कि आछ नै हो?
बिस्तारै बिस्तारै त्यो गर न। हजुर,
आछ नि। कति मिठी खाइरहेको छु भन, म त मिठी खाइरहेको छु भन। उति नै देख्छु त म त, अलि आउनु क्या हो।
बिस्तारै बिस्तारै खुवाउनु आइरहेको छ कि।
हामी त ज्ञानी मान्छे नि हामी। ओइ रुन्निन् ड्याडीसँग त रुन्निन् नि भयो सकिएको। अँ ल्याएको छैन भाइ। हेलो हेलो छोरा, ओइ म्याउ। भ्याक्सिन लाएर आएर रुँदा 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 सक्यो रोएर। यसले त आज त अचम्मै गर्यो त गाइज। यसले योभन्दा अगाडि एउटा नानीको पालो थियो होइन बच्चाको, त्यो च्या यसरी रोएको थियो। यो पनि रुन लागेको कि पहिले भ्याक्सिन नलाउँदै रोयो रोएर कुरै नगर्न त्यो रोइरहेको बिचरा। के अब भ्याक्सिन भिडियो गर्दा त हिँड्नु नि भएन, फेरि त्यहाँ दिने पनि रहन्छन् खासै नदेखेर यसो लुकी लुकी गर्ने भिडियो पनि। यति रह्यो यति रह्यो बिचरा। यो पालि त कस्तो नराम्रोसँग लगाइदियो कि फेरि कति धेरै ब्लड पनि कति धेरै आयो यसको त। अनि आइया उठ्छु है म, आइ बल्ल अहिले घर आयो नि। उहाँदेखि बुउमा टङ्गेको टङ्गिँदा टङ्गिँदा घर आएर भर्खर छुट्याएर भुइँमा सुताएको छु। अब त मजाले सुते अहिले त। है छोरी सुतेको छु नि अहिले त नि, ज्ञानी हो सुते है। मम्मी ड्याडीले भात खाएर आउने, हाँस हाँस माम खाएर आउने। कस्तो क्यामेरा हेर्ने भएको छ आजभोलि। अनि अहिले त सुते ह। अनि के भएर चाहिँ भ्याक्सिन लाउने पनि ए अहिले एकछिनमा भन्छु, भात खान जान्छ, भात खाँदा खाँदै भन्छु ल त।
गाइस भात खाँदा खाँदै बोलौँ, मैले देखाएको छु कि देखाएको छैन, म जहाँसम्म लाग्छ देखिनु पर्ने, देखिन भन्दा नि अझै आउँदैन होला हौ बुढा। अनि के भन्छ भन्नु थियो भने यसपालि चाहिँ भ्याक्सिन लाउनेमा आमाहरूलाई पनि चेक गर्ने डक्टर आउनु भएको रहेछ। अब चाहिँ चेक गर्ने भन्दा नि कस्तो काउन्सिलिङ गर्ने, किनकि यो टाइममा डिप्रेसनहरू धेरै हुन्छ नि त, म्याक्सिममलाई पोस्टपार्टम डिप्रेसन हुन्छ नि त, अनि एकदम रियल चिज हो कि टु मच के। अनि धेरै आजभोलि झन् म्याक्सिममलाई त्यो पोस्टपार्टम डिप्रेसन हुन्छ, यसो काउन्सिलिङ गर्ने, के भइरहेछ कसो भइरहेछ, अब कतिको मेन्टल प्रेसर छ यताउति बुझ्नलाई काउन्सिलिङ गर्नको लागि डक्टर पनि बस्नु भएको रहेछ। अनि सो मलाई के सोध्नु भनेपछि कति एज, तपाईँ कति पढ्नु भएको छ भन्नुभयो, अनि तपाईँको बुढाले कति पढ्नु भएको छ भन्नुभयो, अनि बुढासँगै हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि विदेश हुनुहुन्छ सोध्नुभयो, घरमा सासु ससुरा हुन्छ कि सोध्नुभयो। त्यसपछि अनि अब फ्यामिलीसँग बस्ने मान्छे अलिकति स्ट्रेस हुन्छ, स्ट्रेस कतिको हुन्छ, केही टेन्सन भयो जस्तो, अलि मन डराए जस्तो, अलिकति केही घबराहट भयो जस्तो, कति बेला कस्तो झिझो लागे जस्तो, नानी रुँदाखेरि रिस उठे जस्तो हुन्छ कि हुन्न भन्नुभयो। एन्ड मैले केही हुन्न डक्टर भने, टेन्सन पनि हुन्न भने, अब किनकि त्यो डिप्रेसनको सिम्टम्स हो नि त त्यस्तो भनेको मलाई थाहा थियो नि त, डिप्रेसनको बारेमा धेरै बुझेको थिएँ नि त। त्यस्तो केही हुन्न भने मैले चाहिँ त्यस्तो हुन्न नि हुन्न खासै, मलाई रिस चाहिँ उठ्छ, तर बुढादेखि रिस उठ्छ, अरूदेखि त रिस उठ्दैन। बोलाउनु भएर होइन नि, होइन नि। अनि यसो के सोध्नुभयो, अनि अह त्यस्तो केही हुन्न, अनि यस्तो नेगेटिभ थट्सहरू आउने कहिले हुने, त्यस्तो पहिला जस्तो गर्न सक्दैन कि अब हुने, त्यस्तो हुन्छ नि, पहिला यस्तो थिएँ अब त चेन्ज हुन्छु म, अब मेरो लाइफ यति नै हो सकियो वाला टाइपको त्यस्तो फिलिङ हुन्छ कि नै भनेर सोध्नु भएको थियो। अनि मलाई त्यस्तो केही हुन्न, म एकदम पोजिटिभ मान्छे छु, म पहिलेभन्दा बढी गर्छु जस्तो लाग्छ भने मैले, किनकि मलाई त्यस्तै लाग्छ, म त्यस्तो टु मच नेगेटिभ पनि आउन थट चाहिँ अनि आउँछ।
आउँछ आउँछ।
अनि भने चाहिँ के हुन्थ्यो त्यहाँ, के ल मलाई यस्तो नेगेटिभ थट्सहरू आउँछ, मलाई एकदम स्ट्रेस हुन्छ, म लाइफ उयो हुन्छ जस्तो लाग्छ भने सोचेँ भने अँ हुन्छ त्यस्तो मैले भने के हुन्थ्यो, पक्कै कि त बुढाले सपोर्ट गर्दैन या फ्यामिलीले अलिकति प्रेसर दिन्छ यताउति भन्ने भइहाल्थ्यो कि हुन्थेन, हुन्थ्यो। हुन त डक्टरलाई ढाँट्नु चाहिँ हुन्न, रियल कुरा भन्नुपर्छ वास्तवमा, किनकि त्यो अनुसारको काउन्सिलिङ गर्छ होइन, अलिकति त्यो मेन्टली एकदम अनस्टेबल भइन्छ नि त यो टाइममा, अनि उनीहरूले अब जस केही हुन्छ नि त सजेस्ट गर्नुहुन्छ, यस्तो यस्तो भन्नुहुन्छ, तर मैले भनिनँ त्यो मेरो बुढालाई नजाओस् भनेर, तर हुन पनि हुन्न है त्यस्तो मलाई, यस्तो म एकदम ए कति नि स्ट्रेसै हुन्न भन्ने त होइन, तर म जति मैले अरूलाई देखाएको हुन्छु नि एकदम मेन्टली पुरै डिप्रेस भएको देखाएको हुन्छु नि सुतेको टाइममा, त्यस्तो चाहिँ त्यति लेभल चाहिँ मलाई हुन्न। कहिले कहिले इरिटेसन हुने यता त भइहाल्छ नि, अब कस्तो झर्को लाग्छ दिनभरि नानी एक्लै बोक्ने हो, एक्लै दुध खुवाएको छ, दुध खुवाउँदा खुवाउँदा गलिन्छ आफू। मेरो बुढा भइदिए भए अरूलाई फेरि भन्न मन लाग्दैन, फेरि अरूलाई उचालिदेऊ गरिदेऊ हेर्दै मलाई बुढा भइदिए भए बुढालाई हेर्दै भए भन्ने मात्रै लाग्छ, त्यस्तो त लास्टै आउँछ सर, तर त्यति धेरै नेगेटिभली पनि आउँदैन क्या। अनि भने अनि ल एकदम राम्रो रहेछ, तर धेरैलाई चाहिँ एकदम मेन्टल्ली अलि अनस्टेबल भयो जस्तो डिप्रेसन जस्तो भेटेको छु मैले आज चाहिँ। आजको केसहरू चाहिँ ठिकै छ, राम्रै रहेछ, एकदम पोजिटिभ हुँदैछ, यस्तै पोजिटिभ भएर बस्नु होला, जहाँ आफूलाई सजिलो फिल हुन्छ त्यहीँ बस्नु, घर माइत। अनि धेरैजना माइत जान्छन् भनेर सोध्नु भएको थियो, अनि घर जता सजिलो हुन्छ जहाँ आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यहाँ बस्नु 5-6 महिना। यो वर्ष चाहिँ कम्प्लिटली रेस्ट नै गर्नु भन्नुभयो डक्टरले। मेन्टल्ली पनि रेस्ट गर्नु, घुम्ने डुल्ने यताउति आफूलाई फ्रेस राख्नु खोज्ने, आफ्नो जहाँ मन भुलिन्छ त्यो ठाउँमा जाने भन्नुभयो।
बाहिर
अनि फिजिकल्ली झन् स्ट्रेस कति पनि नलिनु, सियास गर्नुभएको रहेछ भन्नुभयो।
बाहिर
सो यो कुरा मैले मेरो बुढालाई भन्न चाहन्छु, बुढीलाई स्ट्रेस दिने कि नदिने, फिजिकल्ली स्ट्रेस दिने कि नदिने, काम अराउने यताउति। तर मेरो बुढाले वास्तवमा नि कोठा पनि सफा गर्दैन, मै गर्छु। अस्तिको भ्लगमा देख्नुभयो कि देख्नुहुन्छ? अस्तिको भ्लगमा मैले भ्लगै बनाइनँ। हो गर्नुभयो। त्यही हो, मैले चाहिँ खाना चाहिँ पकाउँदिनँ अझै पनि, साँझ चाहिँ कहिले कहिले पकाइदिन्छु बाबाको फुर्सद नभए बेला, नत्र खाना साना म पकाउँदिनँ, नत्र भने त सरसफाइ यताउति सबै मै गर्छु है फेरि है गाइस, त्यो पनि छ। ल यति हो भ्लग, धेरै धेरै गफ लाएर भ्लग धेरै लामो नबना। मैले मेरो छोराले तल खेलिरहेको थियो, यतिकै छोडिरहेको छु। अनि चिची र भात खाएर जान्छ नानीसँग।
हालिदिउ गाली हालिदिउ।
योपालि पनि ज्वरो आउन सक्छ भन्नुभयो, हेरौँ।
बाबु कहाँ आउनु आज? कहाँ गएर आउनु बाबु?
कति गफ लागेको हो बाबु छोराको गफ
बाबु कहाँ गएर आउनु?
नहेर कि यहाँ मोबाइल हेऱ्यो भने त कति बोल्दैन,
वइगे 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 कहाँ गएर आउनु बाबु? कहाँ गएर आउनु बाबु?
मोबाइल हेऱ्यो भने त बोल्दै बोल्दैन।
बानी पारिसकेको छ तिमीले मोबाइल त्यो गर्ने नि। ओहो नि नि उइ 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 उइ।
बोलिदिने हो?
उताबाट गरौँ त, उताबाट अनि नजिकै ल्याउनु पर्छ र मोबाइल।
बोल नि त, बोलिदिउ नि त, बोलिदिउ। हँ, बोलिदिने हो, बोलिदिने हो। म साथी ड्याडीसँग मात्रै बोल्ने हो, ड्याडीसँग मात्रै बोल्ने हो, मम्मीसँग बोल्दिनँ हो।
च्यासे मासे।
गर्दिनौ अब मसँग? गर्दिनौ? नगर, म पनि देखाउन्न। अब बाउ छोरा यस्तो खेलिरहेको बेला म के डिस्टर्ब गर्नु, बस्नु, म यसो सुत्छु बरु। सुत हेर न अझ बाउ छोरा यस्तो कुरा लाग्यो भने नि। यही अब म आउने बित्तिकै चुप्प लाग्छिन् फेरि, म आउने बित्तिकै चुप्प लाग्छिन् फेरि। बोल्दिनौ? नबोल, म पनि बोल्दिनँ तिमीसँग।
अब छुटा छुच्चिन बाबुनी निजा लाछ छुच्चिन नि, छुच्चिन नि निजा लाछ।
मेरो छोरी ज्ञान सुत्छिन् अहिले, फेरि दुःख भने फेरि रुन्छिन्, त्यही भएर सुतिहाल्छिन् अहिले नै। हाँस
Few hours later.
एकछिन बस्छौँ यहाँ, हाँस एकछिन हामी यसरी बस्ने यहाँ र छोरा हिँडिराख्नु हुन्छ, रोएर हालत खराब छ बरै कठै। काली दिदी पनि यहाँ रुनु, तिमीलाई पनि भ्याक्सिन लगाइदिनु काली दिदी। यसको पनि असारमै हो क्या हो लाउनु त? हो असारमै हो जस्तो लाग्छ, यसको कार्ड दिएर ल्याउन पठाइहाल्नुपर्छ। तिम्रो पनि भ्याक्सिन लाउने बेला भएको छ नि, थाहा छैन फेरि। कालीको पनि भ्याक्सिन लाउने बेला भएको छ। मेरो छोराको हालत त खराब छ, ज्वरो त आएको छैन नि, ज्वरो नआए पनि दुख्या छ मेरो छोरीलाई नि, दुख्या छ मेरो छोरीलाई, हालत खराब भइगयो। 4 बजेबाट रुन लाग्यो हुन्, कति बज्यो अहिले नि, दिनभरि सुतेर उठेर रुन लाग्छिन् मेरो छोरी। बुबु पनि राम्रोसँग खान्निन्, उठाएपछि मात्र खान्छिन्, बसेपछि खान्निन्। कोठै कठै बरै। मेरो छोरा उठेछ, ए मेरो छोरा उठेछ, ए हेर त छोरी छोरी। अब यी नाटकबाज हुन् नि, यिनी नाटकबाज हुन्। यसरी उभिने बित्तिकै दुख्दैन नि, कुर्सीमा यसो बस्यो कि हुन्छ नि। नाटकबाज हौ तिमी, नाटकबाज हौ नि तिमी, नाटकबाज हो नि। कम्ती नि एक्टर बन्छन् के, एक्टर के को एक्टर बन्छौ? बलिउड, टलिउड, कलिउड, हलिउड के जान्छौ? हँ? यिनी नाटककार हुन्, नाटककार। अब म यसो बिस्तारै बस्छु यहाँ, अब रुन्छन् फेरि नि। ए हेर्नु हेर्नु, ए फोहोरी मान्छे, फोहोरी मान्छे यहाँ बदमास मान्छेको अनुहार। उभिएर हिँडेपछि फेरि सन्चो हुन्छ। ओहो भरै त्यो सुई पनि कस्तो सुई हो र, हिँड्ने बेला सन्चो हुने, बस्ने बेला दुख्ने नि। कस्तो सुई लगाइदिया हुन्छ नि मेरो छोरालाई। म त उठेँ भन्नु न, म त उठेँ। ए पुतली माया लाउन हो, चोरिया देउला टिकिया देउला देउला नि माया हो। कालो कालो आउँछ के छ त्यहाँ? बोलाउँछ क्या हो के? हामी यहाँ डान्स मार्दै थियौँ मेरो भाइ र म नि। मेरो छोरा चाहिँ म त पुतली माया लाउन हो गर्न थियो नि। यसो गर्दा पनि दुख्दैन फेरि, बस्ने बेला दुख्छ फेरि नि। नि हिँड्ने बेला दुख्दैन, खेल्ने बेला दुख्दैन, उठ्ने बेला पनि दुख्दैन, बसेपछि दुखिहाल्छ। कठै चुरिया देउला टिकिया देउला देउला नि माया हो, पुतली माया लाउन हो। नाच्ने बेला त दुख्दैन मेरो छोरालाई त है, ए नाच्ने बेला त दुख्दिनँ मलाई त भन न, नाच्ने बेला मलाई दुख्दैन, बस्ने बेला दुख्छ भन न त्यहाँ नि। यसो गर्दा पनि दुख्दैन फेरि, यसो गर्दा उठाउँदा खेलाउँदा दुख्दैन फेरि।
आनन्द पकेर बस्दाखेरि दुख्छ फेरि। ओहो हो हो नि। हावा लाग्यो, हावा हावा।